भनेर चाहेको तँलाई दिएको, तर तैँले आएर मलाई घात गरिस्।
त्यति बेलै मैले तँलाई तँसँग बिहे गर्छु, तँलाई माया गर्छु भनेर मैले कमिटमेन्ट दिएको थिइनँ।
एउटा मान्छेले सुनेको भएन। अहिले पनि गर्छु यार माया त यार, I love you यार।
मैले कमेन्ट गरेको थिइनँ, कमिटमेन्ट गरेको थिइनँ। तर मैले तँलाई बुझ्दै थिएँ, तर त कस्तो निस्किस् मलाई कमिटमेन्ट दिएर, मलाई बिहे गर्छु भनेर, मलाई कसम दिएर।
ए बुझ, मलाई बुझ्छु भनेर चाहिँ होल्डमा राख्ने त। अनि त्यो डिप्लपै भन्नेसँग तँ चाहिँ सल्टेर जोल्ठेर हिँड्न खोज्ने, तँ ठुलो कुरो गर्छस्।
मैले के म दिप्लपेसँग कहिले जोल्ठेँ, कहिले सल्टेँ?
त्यो तँलाई फलो गरिरहेको छ, म थाहा पाउँदिनँ। म पनि सामाजिक सञ्जालका हरेक कुरा तँलाई
त्यसले फलो गरेला, मुस्कानलाई हजार लाखजनाले फलो गर्छ, लाखौँ करोडौँ फलोवर्स हुन्छ मेरो, ओके?
होइन। त वरिष्ठै होलिस्, तँ मैले मानि तँलाई खत्रै मान्छे होलिस्।
तर त्यसले फलो गरेर त्यस्तो केही फरक पर्दैन, केही म्याटर गर्दैन। तैँले मलाई झुट बोलिस्, तैँले मलाई कमिटमेन्ट this, तैँले मलाई बिहा गर्छु यताउति ठुल्ठुलो गफ दिस्। मैले सोच्दै थिएँ, राम्रो पोजिटिभ सोच्दै थिएँ तेरो बारेमा, तर त बाहिर बाहिर पनि त केटी डुलाउने, होटेल लाने, बियर खाने, घर घर केटीको घर घर त जोइटी
तँ यति भने त मलाई ओए मैले केटी लिएर होटल गएँ फेरि जापान।
चल झूठा।
के
जमा बसिस् ल देखा त तेरो वायात कुरा गर्छ यार, बोल्न पाइँदैन।
देखाइदिउँ? फोन देखाइदिउँ?
तेरोमा त थुत्नु छ भने फेरि बन्न बोल्न।
हेर्छस् भिडियो? हेर्छस् कस्तो कस्तो भिडियो, कस्तो कस्तो भिडियो यहाँ मान्छेले हेर्न नमिल्ने भिडियो।
तेरो काम के दुनियाँको को कहाँ गयो सबै भिडियो बटुलले हिँड्यो क्या?
म त हेरेर एकछिन झन्डै मलाई हार्ट एट्याक आएन। अलिअलि हार्टमा नि प्रब्लम छ मेरो, झन्डै तेरो भिडियो देखेर मलाई हार्ट एट्याक आएन।
धन्न मरेछ सुन्न, धन्न मरेछ। मरे भए त म हेर्थेँ म, किनकि म तँलाई धेरै माया गर्ने मान्छे हो नि त। ठिक गरेछ, आएन छ अट्याक।
माया सायाको कुरा नगर के, त जस्तो रिलेसनसिपमा लोयल हुन नसक्ने, झुट बोल्ने मान्छेले मायाको कुरा नगर।
मलाई सिक्री दिने त मसँग टाढा जाने ब्रेकअप हान्ने हो भने चप, ब्रेकअप हान्ने हो भने सिक्री फुकाल, सिक्री फुकाल, सिक्री फुकाल।
हल्ला नगर ए, हल्ला नगर। के को सिक्री?
म यहाँबाट अहिले नै यहाँबाट गइदिन्छु।
सिक्री सिक्री छैन, पाए पास घटीमा लाए।
तँलाई के मामाहरू गएर त्यो उडुससँग उडुसले रगत चुस्छस् भन्ने चान्सेस क्या? जेल गएर बस्नु मन छ तँलाई? केस गरिदिउँ, गरिदिउँ।
कस्तो जेल? के को केस?
हँ, मलाई चाहिँ मायाको नाटक फिल गराएर सिक्री धुतेको केस हाल्न सक्छु तँलाई मैले।
किन केस? तैँले दिएको होइन? मलाई चाहिँदैन, जा। मैले तँलाई केही नाटक फिल गराएँ?
बोलिस् के सोच्छस् तैँले मलाई?
मैले के भने? हेर्न सक्छस् त अगाडिको हाम्रो फुटेज हेर्न सक्छस्, हाम्रो के कुरा भएको थियो?
के हो नियम पनि किन तँलाई माया गरिदियो नि त, तँ अनि मलाई धोका दिस्, तँलाई मेरो सिक्री दिन सक्छु?
मैले कहाँ धोका दिएँ तँलाई? तैँले मलाई धोका दिइस् त, अन्त अन्त केटीसँग डुलिस् त, अन्त अन्त केटीलाई तैँले के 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 कसम खाइस्, बिहा गर्छु भनिस्, हाम्रो बिहे हुन्छ भनिस्।
अनि तैँले के भने भर्खरै ब्रेकअप भने होइनस्? छैन छैन छैन, म त कोहीसँग छैन क्या। म
बड़ा हरामी हो बेटा।
जस्ट तँलाई माया गर्छु, तँलाई माया गर्छु क्या,
यति झुट, यति झुट, मुख अगाडि यस्तो झुट नबोल्न यार, अलिकति इज्जत राख क्या आफ्नो पनि।
तँलाई माया गर्छु नि त यार। फेरि इस नगर न,
तैँले माया गर, जेसुकै गर, हेर सिक्री पाउँदैनस्, जा जा, तेरो त्यो अर्को को केटी छ होइन, गर्लफ्रेन्ड छ, त्यहीसँग जा, बिहे गर, भर्जिन होला तँलाई चाहे जस्तै, जा
भर्जिन तै हो नि यार। मैले तँलाई भेटेको छु त म किन अरू खोज्दै हिँड्थेँ?
जा, त्यही हो भर्जिन, त्यहीसँग जा, त्यहीसँग बिहे गर, सबै फुकालेर दे, कङ्गाल भई लास्टमा धोती न टोपी भएर होइन आइदिनु बाटोमा।
तँलाई मलाई यार कस्तो यार, तँ नदिने हो।
दिन्न म, किन दिनु?
तँलाई दुईवटा अप्सन छ कि तँ मबाट टाढा जान पाउनस् कि मलाई मेरो सिक्री खोल्ने।
मलाई माया गर्छु भन, मलाई माया गर्छु, म सधैँ तिम्रो भएर बस्छु, म त्यो दिप्लव जस्तो छैन होइन, त्यो त कुहिएको आलु, म त एकदम सप्रेको भन्दै गफ दिएर मैले पर्दैन पर्दैन भन्दै, मैले पर्दैन पर्दैन भन्दा भन्दा तैँले यहाँ लगाइदिएको होइनस्?
मलाई त्यो चुतियाहरूको कुरा नगरे। तँलाई त माया त अहिले पनि गर्छु यार म। तैँले नि ब्रेकअप दिन्छु भने तँ आउने होइन आएको तँ यहाँ।
माया गर्छस्, किन माग्छस् त नि? किन फिर्ता माग्छस् त नि?
अनि तैँले किन त्यसो ठिक छ अगाडि बढ्नु नि त, किन ब्रेकअप?
जा जा, किन ब्रेकअप? किन हिँड्ने त? किन चिट गर्ने त?
तँलाई मायामा झोप लाग्छ हँ?
मुस्कान जस्तो केटीले चिट गर्ने?
त फेरि आफूले आफू धेरै माथि दर्जामा नराख्न हँ।
राख्छु। को केटीले सहन सक्छ?
म पनि मेरो ठाउँमा ठिक छु बुझिस्।
को केटीले सहन सक्छ कि ऊ जोसँग, जो केटाले उसलाई कमिटमेन्ट दिइरहेको छ, जसले बिहे गर्ने यताउता कसम खाइरहेछ, त्यो केटीको यहाँ हेर, खालस फेरि झापड।
भन्न भन्न ल भन, ल भन, छिटो छिटो भन ल। म अर्को जान्दिनँ, तँलाई म धेरै माया गर्छु हेर, तर तैँले मबाट टाढा जाने होइन, मेरो सिक्री खोल्ने मेरो प्रोपर्टी हो त्यो।
माया सायाको कुरा नगर, तेरो माया मैले देखिसकेँ।
सुन एउटा सुन्नु, यसो गर्न
कोही केटा मान्छेले केटीलाई ट्रुली माया गर्छ भने त्यसले कहिले चिट गर्दैन, तर तैँले चिट गरिस्, तेरो माया नि त्यस्तै रहेछ।
सुन्न सुन सुन सुन, तँलाई मैले ब्रेकअप दिएर मात्र सिक्री माग्न खोजेँ होइन।
छोडिदे अब।
सुन, मलाई अलिकति अहिले आर्थिक सङ्कट पऱ्यो हेर,
चल झूठा।
सिधा कुरो।
तेरो त्यत्रो जग्गा छ, भक्तपुरमा जग्गा छ अरे, काठमाडौँको ठाउँ ठाउँमा जग्गा छ अरे।
सुन सुन सुन, जग्गा भन्ने बिक्री हुन्छ यार तेरो थोरै यार। के के घडी सामान ऊ बेचे र कपडा पाइप बेचे हो यार।
त्यो जग्गा ब्याङ्कमा राख, त्यहाँबाट पैसा निकाल, ब्याङ्कमा राख, त्यहाँबाट धरौटी राख, के के राख, त्यहाँबाट पैसा त्यत्रो सुन छ त्यो राख होइन, पैसा निकाल, यो पाउँदैन
सुन मलाई, सुन यहाँ सुन, मलाई हल्का आर्थिक सङ्कट परेको छ। सुन, आर्थिक सङ्कट कस्तो यार बोल्नै दिँदैन यार। सुन्न, आर्थिक सङ्कट परेको छ, म यो सुन झिकेर राखेर मेरो केही एमाउन्टहरू मैले चाहिँ निकाल्नु छ। बरु तँलाई 3-4 महिनापछि बरु ल्याएर म फेरि तेरो गला हालिदिन्छु।
त्यो भिखारी।
भिखारी नहुनु होइन, भिखारी होइन क्या, बुझ्ने।
कस्तो बिजनेसम्यान होइन,
अब ब्रेकअप त
तँलाई टिकटकको भिखारी भनेको थिएँ, त रियल लाइफको नि भिखारी नै रहेछ,
फेरि नबढी न फेरि औकातभन्दा माथि उठेर नबोले फेरि भन् त।
त भिखारी नै रहेछ। दिने गिफ्ट दिने तिम्रो लागि भन्दै मैले पर्दैन भन्दा भन्दै जबरजस्ती घाँटीमा लगाइदिने।
अनि मलाई के अब मलाई आर्थिक सङ्कट पर्छ त म अनि तैँले बुझ्नु पर्दैन।
किन मार्ने आर्थिक? त्यति बेला सोचिनस् आर्थिक सङ्कट पर्न सक्छ, के पर्न सक्छ?
नेपालमा परिस्थिति के बेला के आउँछ थाहा छ तँलाई? जुन बेला जे पनि हुनसक्छ नि यार, देश हो।
त्यस्तो सोच्ने मान्छेले त किन दिने त? दिस, अब सकियो कुरा, दिस होइन, तैँले मलाई दिस, त्यतातिर पनि के के दिस होला, सबैलाई बाँड्दै बसिस् होला, लास्टमा कङ्गाल भइस्।
तँलाई हावा खान मन छ सुन, तँलाई काठमाडौँको त्यो हनुमान ढोकाकै हावा खान मन छ क्या हो?
तँलाई चाहिँ बरु फ्रड गरेको, झुट बोलेको तँलाई थाहा छ? अहिले नयाँ रुल के आइरहेछ इन्डियामा आइसक्यो त्यो रुल, बिहे गर्छु बिहे गर्छु भन्दै कसम खाएर लास्टमा केटाहरूले, जो केटाले छोड्छ नि त्यसलाई कति वर्ष जेल प्लस कति लाख रुपियाँ जरिमाना हुन्छ भन्ने कुरा नियम इन्डियामा आइसक्यो, नेपालमा नि आउँदैछ, नेपालमा नि आउँदैछ।
खोया फ्रड गरेँ मैले के त्यो फेरि तँलाई अनि गर्छु त। ठिक छ त, तँलाई माया गर्छु, तर म बिहे गर्नुपर्छ, तर म बिहे गरौँ नि त, किन ब्रेकअपको कुरा गर्दैछस् यहाँ आएर यहाँ यार?
मैले त कसम खाएको थिइनँ त, तैँले हो कसम खाने, तैँले मसँग कसम खाने, अर्कोसँग होटेलमा जाने, नाना भाती कुरा गर्ने,
तैँले मलाई के यहाँ मलाई कसम यार, सुन्न यार, म कहाँ जाउँ ल भन् त?
जेसुकै गर जा न, तेरो छ त, छ त तेरो त
म त सिर्फ तँलाई माया गर्छु क्या, मेरो कोही केटीसँग मेरो चाहिँ ऊ सम्बन्धहरू केही छैन क्या।
छैन। अनि मैले कसरी थाहा पाएँ त?
अब यस्तो गरेछ भने त म त पागल हुन्छु यार, म के भारतको वनवासमा गएर बस्नु अब यार, बौलाएर गएर हिँडौँ यार, सन्यास लिएर चाहिँ साधु बनेर चाहिँ बौलाएर गाँजा खाँदै हिँडौँ
कसरी थाहा पाएँ त? तैँले त पागल खान त पहिले कम पागल थिइस् र, पहिले कम पागल थिइस् र, जेसुकै गर त, जेसुकै गर, गाँजा खा कि जेसुकै गर त, पहिले पागल
यस्तो रे यार। बिचमा आएर यस्तो बर्बाद पार्छिस् भने चाहिँ मैले सोचेको थिएन क्या तँलाई, बर्बाद भएन यार।
के को बर्बाद? तैँले बर्बाद पारिस्, जताततै मसँग नाम जोडिस् तैँले। मान्छेले आएर भन्छ ओए त्यो बाँदरमुखेले पनि तिमीलाई छोड्यो यार, त्यसको त अर्कै केटी रहेछ।
फेरि त बाँदरमुख सब बाँदरमुखी नभए तँलाई फेरि यो तेरो अडियो तेरो बढी भइरहेको फेरि
त्यो बाँदरमुखे औला नदेखा, तेरो फोन सोन फालिदिउँ, तेरो फोन फालिदिउँ, डराइरहेछ, डराइरहेछ
फाले, तेरो फाले देखान ठुलो कुरा गर्छ। ए भाइ मलाई यस्तो फोनहरू छ नि, यो चाहियो अलि भर्खरै किनिदिन सक्छु म क्या, बुझिस्?
मान्छेले। डराइ त्यो हेन्सीले शुद्ध तिमीलाई चिट गर्यो, अर्को केटीसँग हिँडिरहेछ।
खोया चिज म तँलाई माया गर्छु भनेन, कुन चाहिँ तँलाई कुन चाहिँ नखर मैले उचाल्यो, कसले उचाल्यो तँलाई?
तैँले माया गर्छु भनेर लोयालिटी भन्ने कुरा हुँदैन।
कुन चाहिँ नखरमा उचाल्यो तँलाई?
कसरी उचाल्नुपर्छ? मेरो आँखा छैन, मेरो कान छैन, मैले देख्दिनँ, मैले सुन्दिनँ, मेरो दिमाग छैन।
तैँले के होइन कि तैँले मैले बुझेँ कि तैँले सिग्री पनि लाने अनि मलाई चाहिँ मैले मेरो लाइफ ड्यामेज पारेँ। त्यो औरी बाबा छ नि एउटा लाइफ ड्यामेज हो नि, मा कसम के पार्न खोजिरहेको छ अनि मलाई। तर त्यस्तो चाहिँ नगरेर तँलाई फेरि पाप पनि लाग्छ नि, फेरि विचार गरिस्। सिग्री पनि दिने र माया पनि गर्ने र म चाहिँ के अब मुलाको त्यो के भने जस्तो के अब के जाति के हल्लोडो भने जस्तो
अब यस्तो मान्छेलाई म कसरी माया गरौँ के? तँलाई कसरी माया गरौँ त? अन्त अन्त चार्दै हिँड्ने होइन, मुख मार्दै हिँड्ने,
चार म कहाँ चारेँ, म कहीँ गएन। म त जस्ट अहिले पनि भन्छु, जस्ट तँलाई माया गर्छु म तँलाई
दुईटा खुट्टा उभेको केटी भए हुने। गर्छस् माया।
उसको लागि कस्तो कुरा सोचिरहेको थिइनँ, अब झन् अब सबै कुरा सोचौँ ल होइन। अब चाहिँ तँसँगै आउनुभन्दा बाटामा मैले धेरै कुरा सोचेर आएको थिएँ क्या, बुझिस् नि।
के सोच्छस् तैँले? को कसको लागि सोच्छस्? को कसको लागि सोच्छस् त?
आज यहाँ आएर त ब्रेकअप भन्ने यस्ता सल्लाह गर्न बोलाएको त म मम्मी कसम के आउँदिनँ थिएँ क्या। तर तैँले ठिक छ तैँले आइज कफी मिट गरौँ भेटौँ भनेरै बोलाएर आयो नि त म।
के नआए पनि ठिकै छ, टाढै टाढाबाट ब्रेकअप हुन्थ्यो। कन्ट्याक्ट अब हामी बिचको कन्ट्याक्ट सबै बन्द।
तैँले यो कुरा मलाई थाहा थियो। ठिक छ सिक्री दे ल, ए तँ ठुलो कुरो नगर, सिक्री they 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 चाहियो दे दे। मलाई म छोडिदिउँ तँलाई, तँलाई मैले सिधै छ नि पुलिस केस हानिदिन्छु।
यो टिकटकको भिखारीलाई यहाँबाट म म्यानेजमेन्ट टिमलाई फोन गरेँ, यो टिकटकको भिखारीलाई यहाँबाट जान भन्छु।
ओए होइन, मायाको नाटक गरेर मलाई चाहिँ इम्प्रेस पारेर सिक्री लुटेर तँलाई म कानुनी सुन फैको केसमा जाप दिन्छु तँलाई, मैले अब केस गर्छु।
मैले इम्प्रेस पार्न मैले केही इफोर्ट लगाएको थिइनँ, मैले मेरो साइडबाट केही पनि इफोर्ट लगाएको थिइनँ, सबै तेरै साइडबाट थियो। माया गर्छु नि तैँले भनेको होस्, कसम पनि तैँले खाएको होस्, सिक्री पनि तैँले लगाइदिएको होस्।
अनि तैँले त्यो बेला पोजिटिभ भाइब्स के खोया गरौँ त्यहाँ मुला किन त्यहाँ पोजिटिभ भाइब्स किन दिइस्, किन दिइस्?
अब मेरो भाइब नै यस्तै पोजिटिभवाला छ त, पोजिटिभ पर्सन, पोजिटिभ भाइब।
त मलाई साइड चाहिएन तँलाई मैले त्यसलाई रिजेक्ट हान्न सक्थिस् त। वा मेरो बेबी भने तै पनि आएन मेरो पछि।
मैले कहिले तँलाई मेरो बेबी भने?
वे त मेरो पछि त आयो नि, ओह तिमी त राम्रो रहेछ, गुड रहेछ भने हो कि भिडियो छ मसँग।
राम्रो जस्तो नाटक किन गरिस् त? किन राम्रो बनेर देखाइस्?
अनि मैले तँलाई के गरेको थिएँ, न कोहीसँग हिँडेको छु, न कोहीसँग छु, न तँलाई
किन हिँडेको छैनस् त?
म त तेरो बारेमा दिनरात सोचिरहेको हुन्थेँ यार। अहिले आएर त मुला मलाई यसो गर्ने
तिम्रो बोयफ्रेन्ड अन्त्य अन्त्य, तिम्रो बोयफ्रेन्ड अन्त्य अन्त्य चार्दै हिँडिरहेछ, अन्त्य अन्त्य केटीसँग होटेलमा गइरहेछ।
ए बा तेरो बारेमा मलाई कतिले सुनाए। अब मैले केही भने तँलाई, किनकि म सुने भरमा मैले देख्नुपर्छ आँखाले, म त्यो कुरा विश्वास गर्छु।
तैँले देखे पनि नदेख्ने कुरा केही छ?
केही छैन तँसँग, तैँले त मलाई तँलाई अब कोसँग त तेरो अलिकति कुरा मिलिरहेछ, मलाई सल्टाएर त त्यता लागेन खोजा हो लाग्छ। त्यो यहाँ ब्लाइन्डेडमा आएको एउटा कुन चाहिँ त्यो एउटा भाइ आइरहेछ क्या, एउटा त्यो टाइम त्यो केटा
त जस्तोमा पर्दिनँ म, त जस्तोमा पर्दिनँ। जो केटी देख्यो त्यसलाई म औँठी दिने, सिक्री दिने, होइन, जग्गा पास गरिदिने, बिहा गर्छु भन्ने, तिमी नै भर्जिन भन्ने, जसलाई पनि बाँड्दै हिँड्ने, जसलाई पनि झुटो कसम खाने, त जस्तोमा पर्दिनँ म।
मेरो माया गर्ने, मलाई माया गर्ने बुढीलाई छ नि म मेरो सारा सम्पत्ति उसको नाममा नामसारी गरिदिन्छु हो म्याडम मुस्कान म्याडम। नो म त यो ब्लाइन्डेडमा रियल स्ट्रिटबाट आएको मान्छे हो, रियल कुरा गर्छु, जे छ 100% देखाउन चाहन्छु र दिन्छु पनि।
म त रियल होइन, त फेक होस्,
म अरू यस्तो फेक एटिट्युड बोकेर आएको मान्छे होइन,
त एक नम्बरको फेक, त फेक होस्, त फेक एटिट्युड भएको, त्यो तेरो सबै फेक छ।
बुझिस्? के फेक छ?
के थाहा यो सुन पनि फेक हो कि?
ओए तैँले के भन्थ्यो मलाई जग्गाको लिए लालपूजा, तँलाई त्यत्रो त्यो सरकारी कागज ओरिजिनल ल्याएको तेरो आँखा फुटेको थियो, त्यो बेला त राम्रो कि पढाएको छ भने म बरु सिकेर आइज, बरु अझ फेरि भोलि पनि ल्याएर देखाउँछु, त्यो ल्याएर देखा होइन भने
तेरो लाल पूर्जा लिएर आयो, तेरो लाल पूर्जाले म यहाँ बुकुसेर फालिदिन्छु।
तँलाई तेरो लेभल यही छ क्या हो। तर त एउटा कुरा विचार होइन, तेरो फेस हेर्दा मलाई माया नै लाग्छ क्या, तँलाई म माया गर्छु, तर तैँले मलाई धोका दिन यस्तो यस्तो कुरा यस्तो डिसिजन किन गरिस्, यति कुरा बुझ क्या।
मैले केही धोका त कसले धोका पहिला दियो के? Once a cheater is always a cheater.
सुरुमा पनि तँसँग झगडै भएर तैँले
त चिटर भइसकिस् होइन, चिट गरिसकिस् तैँले।
ल ठिक छ चिटर रहेछ, अब लम्बो कुरा मलाई स्वीकृति तैँले मलाई
जेसुकै गर तैँले सिक्री पाउँदैनस्, तैँले मलाई गिफ्ट भनेर दिइसकिस्, अब यो तैँले पाउँदैनस्, तैँले चिट गरिस्, हाम्रो ब्रेकअप भयो, कुरा खतम। यसरी कुरा सल्टाउन नि त सकिन्छ नि। हाम्रो कनेक्सन बन्यो, तैँले गिफ्ट दिइस्, तर बिचमा त नखरमौलीहरूसँग डुलिस् होइन, बाहिर बाहिरको कहाँ चाख्न पाइन्छ कि भन्दै स्याउ स्याउ गर्दै हिँडिस् त, हिँडिस् त।
भन्दै जा भन्दै जा, तेरो मैले भिडियो गरिरहेको छु है, फेरि यहाँ भिडियो गरिरहेको छु।
त्यसपछि मैले तेरो असलियत थाहा पाएँ, अब हाम्रो ब्रेकअप भयो, सिक्री सिक्री छोडिदे, आस मारिदिए। अब
यो लाजमर्दो कुरो बेइज्जत भएर बेइज्जती कुरो काम नगरे त तँलाई अलिक गिल्टी फिल हुँदैन भने मेरो अब मसँग सम्बन्ध छैन, मेरो सिरी गलामा यस्तो यस्तो दामो त्यहाँ हेर 5 तोला हो त्यो, फेरि not a joke. तेरो मोबाइल चेक गर्नु त एकचोटि
किन चेक गर्ने मेरो फोन?
लेन
किन दिने तँलाई मेरो फोन?
लेन तेरो मोबाइलमा पनि म तेरो मोबाइलमा पनि म केही न केही कुराहरू हेर्न चाहन्छु क्या, चेक गर्न चाहन्छु।
के चेक गर्छस्?
मलाई त्यो छिटो छिटो
के चेक गर्नु छ तँलाई?
त कोसँग रिलेसनसिपमा छेस् बे?
कोहीसँग पनि रिलेसन, म सिङ्गल छु अहिले, यहाँ ब्लाइन्ड डेटमा आएर एकैचोटि बिहे गर्ने हो लोयल मान्छेसँग, त जस्तो जताततै मुख मार्दै हिँड्ने केटासँग
मोबाइल चेक गर्छु, मोबाइल निकाल, म अब उठेरै बोल्छु बुझिस्? हुँदैन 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 हुँदैन, मोबाइल सुन्नुहोस् भने मोबाइल त
मलाई थर्काएको तैँले?
मेरो अधिकार छ क्या तेरो मोबाइलमा, त मेरो गर्लफ्रेन्ड होस्, के सोच्छस् तैँले?
तैँले मलाई थर्काएको? के सोच्ने तँलाई मैले के सोच्छु थाहा छ?
मेरो चेक गर्न, म त मेरो सबै दिइदिन्छु यार। के त को योभन्दा अगाडि कुन चाहिँ बोकासँग रिलेसनसिपमा थिइस् यो यति कुरा भन् ल।
त एक नम्बरको चिटर।
अरे मैं क्या बताऊं मैं?
त्यसको मैले गर्दन काट आधा काटेर रेटेर हिँडिदिन्छु, त्यो केटाको नाम म थाहा पाएँ।
म अहिले यो औला नदेखा मसँग,
ल मोबाइल चेक गर, मोबाइल निकाल। ल ठिक छ, म तँबाट जान्छु तर मोबाइल हेर्छु, मोबाइल चेक गर्छु, मेरो पनि मन यहाँ मेरो हुनु पर्यो, मेरो मन मान्नु पर्यो, किन बस्नु?
लाएर बस, चुप लाएर बस।
ल बस्छु, मोबाइल निकाल त, मोबाइल निकाल, मोबाइल निकाल त।
राम्रोसँग बोल्ने भए बोल, राम्रोसँग बोल्ने भए बोल, नत्र
तँ को कोसँग रिलेसनसिपमा छेस् त्यो कुरा हेर्न चाहन्छु, अनि सबै कुरा बुझेर मात्र म तँबाट टाढा जान्छु। होइन भन्छ नि ल्याङ्गै गरिस् भने सिग्री खोल छोरो फरार। तर मान्छु, तर एउटै विचार गर, सिग्री लगाए पनि I still love you,
छि,
फेरि हात नहाल है। अब केटा मान्छे भए चाहिँ मैले अघि नै म पनि रिपिटको
हात होइन लात हान्नु मन लागिरहेछ तँलाई, क्यामेरा अगाडि भएर मात्र हो।
तेरो लागि त म लात, म त सुन, म त तँलाई माया गर्ने मान्छे हो, म पनि क्यामेरा अगाडि केटी मान्छे भएर केटा मान्छे त अघि नै चढाइसक्थ्यो, ऊ बाहिर घोक्रालाई निकालिदिन्थेँ।
यस्तो टोनमा केटी मान्छेसँग त यस्तो टोनमा बस्ने बोल्ने रहेछस् होइन, तँसँग चाहिँ मैले पहिल्यै थाहा पाएँ के तेरो बानी बेउरा, तेरो बानी बेउरा सबै कुरा पहिल्यै थाहा पाएँ मैले।
के
बल्ल म ढुक्क भएँ क्या, ढुक्क भएँ त जस्तो मान्छेसँग।
मोबाइल चेक गरेर नदिन् त, दिन्नस् हो, दिन्नस्।
के किन हेर्नु तँलाई?
मोबाइल हेर्नु तेरो ले
तँलाई किन चाहियो मेरो मोबाइल? त उस्तै रहेछस् त, त त्यस्तै रहेछस्।
हो, तँ लोयल रहन्छस् क्या, तँ लोयल, तैँले मलाई यो हर्ट मी क्या, यति बुझ्न सुन्न, तँ लोयल थिइस् भने मेरो त मोबाइल चेक नै, म त सबै दिइदिन्छु, केही पत्ता लागा, फाइन्ड आउट गर, बुझिस्?
मलाई केही चेक गर्नु छैन, मैले जति कुरा थाहा पाउनु थियो थाहा पाइसकेँ, जे जे देख्नु थियो देखिसकेँ। अब त साइड लाग, त आफ्नो बाटो लाग, त आफ्नो बाटो म आफ्नो बाटो, अब केही छैन हाम्रो बिचमा।
त छ नि अब तब तैँले सिगरेट दिन, जब ए सुन, जब तैँले सिगरेट दिनेस् भने नि you are gold digger, gold digger girl होस् तँ,
यो कुरालाई सर्ट आउट गर। मैले आफै फकाइ फुस्लाई तेरो सिक्री ले न ले, ले न ले भनेर भनेको भए म गोल्ड डिगर हुन्थेँ।
तँ गोल्ड डिगर होस्। सुन, पैसा कोसँग छ, घर जग्गा छ कि छैन, सुन छ कि छैन, त राम्रो चिज त मलाई सिगरेट दिइहाल्छ। अब यसलाई त माया त गर्दैन, यसको सिगरेट दिउँ भन्ने एउटा फिल हुँदैन मान्छेलाई।
तैँले कसरी नराम्रो तालले फसाइस्, कति झुटो बोलिस्, कसरी चिट गरिस्, त्यसको बदलामा म तँलाई तेरो सिक्री फुकालेर दिने यी दिन्छु।
मेरो मोबाइलमा हे भगवान् यहाँ केही रही
मलाई झुट बोल्ने, मुस्कानलाई धोका दिने, मुस्कानलाई धोका दिने अनि मबाट त्यो एक्सपेक्ट गर्ने। यो सिक्री मात्र होइन, तेरोमा भएको जति सबै सबै लुटिदिन्छु तेरोमा भएको जति।
मुस्कानलाई यार माया गर्ने
सिक्रीको कुरै छोडिदे, अरू कुरा पनि लुटिदिन्छु तेरोमा। तँलाई म धोती न टोपी पारिदिन्छु।
तँलाई मुद्दै हाल्नुपर्ने छ, मैले बुझिसकेँ, तँलाई मुद्दा हाल्नुपर्ने छ।
के मुद्दा हाल्छस्?
सुन ठगीको केसमा तँलाई मैले
तँलाई चाहिँ मुद्दा हाल्छु। झुटो कसम खाने, केटीहरूलाई फकाइ फुस्लाई गर्ने, युज गर्ने अनि छोड्ने। तँलाई म बलात्कारीको मुद्रा के अरे मुद्दा हालिदिन्छु।
ओए बलात्कार तँलाई मैले राम्रोसँग छोएको पनि छैन, कसरी हाल्छस्, खोया हाल्छस् बलात्कारको मुद्दा? ल हालेर देखा त के एभिडेन्स छ?
हालिदिन्छु, कसरी भए पनि हालिदिन्छु। तेरो त त्यस्तै देखिन्छस्, त बलात्कारी जस्तै देखिन्छस्, तेरो अनुहारै बलात्कारीको छ।
थोरै न तँसँग मैले राहत बिताएर लौ न भनेर तँसँग मैले केही गरेँ?
तँलाई हालिदिन्छु, पत्याउँछन् जसले पनि।
ए
फकाउने, फुस्लाउने, सुन दिने, जग्गा पास गरिदिन्छु भन्ने, केटीहरूलाई झुटो झुटो बोल्ने होइन, अनि लास्टमा अन्त अन्त चिट गर्ने।
छ्या, सुन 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 सुन, म्याचोर म त्यस्ता थिएँ भने तँलाई युज गरेर पनि मैले तँलाई प्ले गर्न सक्थेँ।
ओ स्वेच्छा,
ऊ पनि यही रहेछ त।
अँ यहीँ रहेछ तिम्रो बोयफ्रेन्ड, बस न सँगै बस न।
के रे
ऊ तिम्रो कोसँग मलाई थाहा छैन भनेको, अघिदेखि होइन होइन भनिरहेको थिइस् त, देखिछु केही याद आयो होला नि, होटेल काण्ड, यो काण्ड होइन,
यादको कुरा नगर क्या। तिमी कहाँबाट यहाँ हो 81?
के हो कि यस्तो?
भाँडा माझ्ने काण्ड,
यही नहीं, अभी और सुनिए।
तिमी यहाँ के गर्दैछौ?
तिमी कहाँबाट यति भन न, कुन ठाउँबाट 81 कहाँबाट?
तिमी यहाँ के गर्दैछौ भन्दैछु कि म।
कस्तो कुन ठाउँबाट आयो?
म त के उसँग कुरा हेरिरहेको छु, तिमी देख्नु आँखा छैन क्या हो?
तिमीले मलाई किन बोलाएको मुस्कान?
तिमीहरू दुईजनाको बिचमा केही छ कि छैन भन्ने कुरा बुझ्नको लागि। अब मैले त धेरै कुरा सुनेँ होइन, अलिअलि कुराहरू देखेँ पनि मैले। अब त्यस्तो सबै चिज हेर्ने मेरो फुर्सद त छैन, तर अलिअलि तिमीहरू दुईजनाको बिचको कुराहरू पनि देखेँ मैले। उसले त तिमीलाई पनि पुरा औँठी सौठीहरू दिएको रहेछ, तिमीसँग पनि कसम ससम खाएको रहेछ उसले। के हो के हो तिमीहरू दुईजनाको केही छ भने म साइड हट्छु।
बडा नबोल न, बडा नबोल, उसलाई बोल्नु दे।
मेरो कुरा सुन पहिला, तिमीहरू दुईजनाको केही छ भने म साइड लाग्छु। मलाई कसैको पनि बिचमा पर्नु छैन। मुस्कानको लागि जति पनि हजार लाखजना वेटिङमा छ, मलाई कसैको बिचमा पर्नु छैन। तिमीहरू दुईजनाको छ भने you guys carry on, म साइड हट्छु भनेको। यो किन बढी बोलिरहेको छ?
उसँग हाम्रो त चलिरह त, हाम्रो त अब
केही छैन, मसँग कनेक्सन थियो।
हाम्रो रिलेसनको पनि सुन सुन है, ग्याप छ क्या, एकैचोटि रिलेसन भएन नि त कोहीसँग पनि
डेटदेखि नै हाम्रो चलिरहेछ।
कस्तो एकैचोटि भएन? त ऊभन्दा अगाडि त मसँग भेटेको थिइस्, मलाई कमिटमेन्ट दिएको थिइस्, मसँग बिहा गर्छु यताउति भनेर कसम खाथिस्, जग्गा पास गरिदिन्छु के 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 भनेर ठुल्ठुलो कुरा गरेको थिइस् मसँग, मलाई माया गर्छु भन्थिस्।
सम्बन्ध।
के हो क्या यता पनि त्यस्तो, मतिर पनि त्यस्तो, के हो यस्तो?
त्यसको अलि दिनपछि त यता नयाँ नयाँ निस्किरहेको रहेछ त।
तिमी एकछिन चुलाएर बस है, म बोल्दैछु।
के हुँदैछ क्या? म यहाँ कन्फ्युज भइरहेको छु कि भएको के
किन कन्फ्युज के खोया हुनु यहाँ कुरा
म क्लियर
के भइरहेछ यार यहाँ?
सुन है। ओए
गरिदिन्छु। उसले सुरुमा मलाई बिहे गर्छु माया गर्छु भनेर झुटो कसम खायो, अनि त्यसपछि त्यसको अलि दिनमा ऊ तिमीसँग लपक्कै भयो, त्यो कुरा मैले थाहा पाएँ। अनि जस्ट म उसलाई छोड्न चाहन्छु, अहिले म ब्रेकअप चाहन्छु, बट मलाई छोड्ने कुरै नामै लिन्न।
यसलाई सुन्न, एउटा सुन, ओए सुन, तँ मात्र बाटो छैनस्, म पनि बाटै मान्छे हो। तैँले सरको अगाडि मलाई के भनिस् थाहा छ? ऊ मेरो बोयफ्रेन्ड होइन, तर म बुझ्दैछु भनिस्, ताकि मैले तँलाई सुन यहाँ सुन्न, तँलाई मैले आफ्नो तन मन सबै सुम्पिदिएको थिएँ।
मैले त्यही नै
तैँले मलाई चेक गरेर आएर चाहिँ मैले पनि तँलाई चेक गरेँ, चेक गरे हो,
हरामी हो बेटा।
चेक गरेको थिएँ क्या।
चेक गरिस्, चेक गरिस्, चेक गर्दाखेरि नै तैँले सिक्री दिस् त फेरि फिर्ता किन मागिरहेछस्?
भयो अब चेक गरेको थिएँ नि त, तेरो रियाक्सन के हुन्छ, तैँले कस्तो रूपमा मलाई प्रस्तुत गर्छ, तैँले मलाई माया गर्छ गर्दैन, म पनि त्यो कुराको प्रतीक्षामा थिएँ, बुझिस्?
नमाग न। मैले तेरै अगाडि पनि तँसँग मैले बिहे गर्छु माया गर्छु, तँलाई नै तैँसँग म जीवन बिताउँछु भनेर मैले तेरै अगाडि पनि भनेको थिइनँ। मैले त त्यो एकदम क्लियर कुरा थियो मेरो साइडबाट त, कमिटमेन्ट दिएको थिएन, तँलाई बुझ्दैछु भन्थेँ। बुझ्दै जाँदाखेरि त यस्तो रहेछ, बुझ्दै जाँदाखेरि त थाहा पाएँ नि त।
कम बिल्ला गरिस् तैँले। ए सुन्न, मैले तँलाई चेक गरेको हो, तैँले पनि मलाई मेरो इक्जाम दिएको रहेछस्, साफा नाफा बराबरी भयो जस्तो लाग्यो मलाई।
हिसाब क्लियर भयो, हिसाब क्लियर भयो, अब बन्द गरिदिउँ।
तर सोचेको थिएँ तँलाई यस बन्द होइन, बन्द त तैँले मलाई सिक्री देशी बन्द हुन्छ हो सिक्री
लिएर जाऊ क्या, लिएर जाऊ तिम्रो यसलाई।
तिमी भन त के भएको उसँग के हो?
के। यसलाई मैले चेक गरे हो, यो मेरो साथी हो हेर।
कस्तो चेक गरे भन्नाले?
चेक भने के थाहा छैन, इङ्ग्लिस पढे छैन क्या हो,
तिमीले त उसलाई त सिक्री सिक्री सबै दिएको रहेछौ त, भनिरहेछ त। हो कि चेक गर्न पनि दिन्छ?
चेक गर्न दिया हो क्या?
माया गरेर पुरै दिएको अरे त, मायामा दिएको भनेर पुरै भनिरहेछ त।
हुन्छ न केटी मान्छेको रियाक्सन मैले हेर्छु नि त यार।
माया गर्छु बिहे गर्छु तिमीलाई म होइन, तिमीले हुन्छ मात्र भन, सबै तिम्रो नाममा गरिदिन्छु भने हो यसले मलाई।
मायामा दिया भए यहाँ मायामा तिमी आफै भन त, यहाँ सुन न, तिमी आफै भन न, मायामा दिया भए यसको र मेरो अहिले यत्रो ट्याकल पर्छ यहाँ, के सोच
त्यस्तो
अनि उसले त्यही भनिरहेछ त।
के भन्ने उसले?
उसले यहाँ भनेन अहिले भर्खर त्यत्रो के सुन्यौ?
यो मान्छे साइको भइसक्यो, जसले जे पनि बोल्छ।
मलाई साइको भनिस् तैँले? त आफ्नो दिमाग घरमा छोडेर आएछस्, त आफ्नो दिमाग घरमा छोडेर आएर मलाई साइको भनिरहेछस्?
त त्यस्तै पारा दिइरहेको छस्। अघिदेखि मसँग यो केटीले 1 घन्टादेखि डिस्कस हानिरहेको छ, डिस्कस हानिरहेको छ। अनि तिमी बिचरा ल्याङ, तिमी बिचा, तिमी चाहिँ किन आयो ल भन न पहिला।
म बिचमा आएको हो, म बिचमा आइरहेको छु।
भन न, भन किन आएको। अनि यहाँ म छु, यहाँनिर गफ भइरह देखेनौ?
यहाँ के भइरहेछ? उसले त भनिरहेछ त थियो भनेर।
तिमी ठुलो कुरो नगर है, म उसँग कुरा गर्दैछु, तिमीसँग म अहिले कुरा गर्छु क्या।
ठुलो कुरा मैले के गरेँ? उसले यहाँ क्लियरली भनिरहेछ कि, क्लियरली भनिरहेछ। मलाई मुस्कानले नि बोलाएको हो कि, उसैले फोन
तिमीहरूको के
सबै कुरा थाहा पाएर,
गरेर आएको हो म।
प्लान हो?
उसले नि मलाई बोला, मलाई थाहा थिएन तिमी पनि यही हुन्छौ भनेर के,
सबै कुरा थाहा पाएर केही प्लान होइन। तिम्रो व्यवहार, तिम्रो
दुइटै खेलाडी हो क्या अबे?
मलाई थाहा थिएन तिमी पनि यही हुन्छौ भनेर के।
बिहेभियर हो यस्तो।
तिमीहरू त दुइटै प्लेयर हो क्या डिगर? कोही गोल्ड डिगर, कोही मनी डिगर, कोही जग्गा डिगर।
आफै बाँड्दै हिँड्ने, आफै मेरो ए बिजनेस सुन, ए I'm a gold lover भन्दै गफ
ए मेरो त छ त, देखिरहेको छु यो फेक हो भने देख छ त, म त छ यार।
दिँदै आफै बाँड्दै हिँड्ने, अनि लास्टमा केटीहरूलाई दोष, लास्टमा हामीलाई गोल्ड डिगर होइन?
मलाई तिमीहरू सिधा भनौँ, सुन,
त आफै केटीले अलिकति मसक्क पारिदिने बित्तिकै त आफै ल ल ल ल भन्दै पुरै सारा सम्पत्ति तेरो नाममा पारिदिन्छु भन्दै हिँड्ने, अनि अहिले आएर हामीलाई गोल्ड डिगर।
मास्टर प्लान तिमीहरूको यो मास्टर प्लान छ नि,
त चाहिँ के? त चाहिँ केटी डिगर, त चाहिँ केटी डिगर,
कमन सेन्स लाइक छैन। फेरि
मुस्कान,
त चाहिँ गर्ल्स डिगर।
मैले कुनै पनि केटीलाई युज प्ले गरेको छैन है, केटी डिगर नभन।
सुन, तिमीहरूको थियो होला नि त पहिला होइन, कि ठिक छ होइन, अब बिचमा किन आइरहेछौ त? अहिले छोडिदेऊ नि त,
म कसको बिचमा आएँ?
ल भन्न त किन आइरहेछस्?
म छोड्न भनिरहेको छु त।
तिमी बिचमा नआऊ नि त, भइगयो त, हाम्रो छ नि त।
ओए
छ भने ठिक छ, you guys carry on. मलाई चाहिँदैन यो, चाहिँदैन, लिएर जाऊ।
सिक्दैन त, सिक्दैन,
म दिन्न। मलाई गिफ्ट भनेर दिइसकेपछि म किन दिने तँलाई फिर्ता?
सिक्री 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 न त
अह, यो सिक्रीको त आशै छोडिदे, आशै छोडिदे होइन?
जबसम्म।
अब छैन भने त तिमीले पनि दिनु पर्यो नि त।
ल देखिस्
ओ मैले यसलाई बेसी आफूले पाउला होइन, मैले पाउला अनि बेचेर खाउँला भनेर होला होइन?
तिमीले त अब हेर, तिम्रो सबै थोक सकिसक्यो भनेपछि त तिमीले दिन कुन ठुलो कुरा भयो तिम्रो लागि? उसले मलाई माया गर्छ नि त, उसले मलाई माया गर्छ नि त,
देखिस्, बुझ्ने केटीले यसरी बुझ्छ, तेरो त कमन सेन्स पनि छैन क्या।
होइन, यो हेर
यसले
भनिरहेको छ त उसले
हेर,
सही कुरा गरिरहेको छ अहिले।
मलाई माया गर्छ भनेर।
यसले मलाई तिमीसँग चिट गर्यो।
उसले मलाई माया गर्छ भनेपछि त अब तिमी
यसले खा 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 के सिँगै खा त, भोक जस्तो छस्, भोकमारी ला जस्तो छस्, खा निल।
तँलाई के भयो त नि यार, सेक्सी गर्ल यार। ए
कहिलेदेखि खाना पाएको छैनस्, त्यही भएर त जताततै बाँड्दै हिँडिरहेछस्।
सुन्न,
यसलाई नि दिन्छु, उसलाई नि दिन्छु,
भइगयो त, भइगयो त,
माया
सबैलाई
तिम्रो
भनेको माया हो।
बाँड्छु।
कुरा सकाउ न त, त्यसो भए भइगयो त, तिमीहरूको बिचमा केही छैन भने भइगयो त, सकाउ त्यो सिक्री देऊ, सकियो कुरा खतम भइगयो त,
ल
तैँले
अब सुन,
यही सकिहाल्यो त कुरा।
सिक्री दिएला र अनि त्यो सिक्री ल्याएर झ्याम पारौँला, यसरी खाम्ला भनेर होला होइन?
ओए सुन,
मलाई के मलाई नपुगेको छ? उसले दिया हो मलाई सबै कुरा, उसले आफ्नो सबै थोक मलाई दिइसकेको छ कि, उसले मलाई सबै कुरा दिइसकेको छ।
सबै कुरा उसले दियो, अब मलाई सिक्री पनि चाहियो, मलाई सिक्री पनि चाहियो होइन?
त्यो पनि त मेरै अधिकारको कुरा भयो नि त, त्यो पनि मेरै अधिकारको कुरा भयो क्या।
सिक्री लाउँछु म।
अब
अह, त्यो भएन।
ओए ओए
त्यो एकचोटि मलाई लगाइदिइसकेपछि यसले फिर्ता माग्दिनँ पनि भनेको थियो त्यति बेला होइन?
ओए यहाँ सुन त, तैँले सिक्दैन,
त्यो अन क्यामेरा होइन, अफ क्यामेरा थियो। यसले मलाई चाहिँदैन, तिम्रो लागि हो यो सबै, तिम्रो लागि हो भनेर यसले आफैले लगाइदिएको हो।
तैँले सिक्री दिनु नदिने हो। ओए सिक्री नदिने,
You can see the footage,
यसलाई तिमीले
तिमीले
footage हेर्न सक्छौ।
सक्,
आफै दिएको
आफै जबरजस्ती नाइ नाइ भन्दा नि
यो यस्तो छ क्या यो अब।
छोड,
जबरजस्ती लगाइदिएपछि के गर्नु त मैले होइन?
ओए
5 तोलाको कसले छोड्छ? छोड्दिनँ म त।
तिमीले आफै लगाइदिएको भन्दैछ त, अनि फेरि के हो?
जेसुकै गर दुईजना, मलाई चाहिएन।
ए भगवान्, अब तिमी पनि यार अब यस्ता मान्छेको कुरो सुनि हिँड्छौ तिमी यार, तिमी त बुझ्ने मान्छे हो त यार। यसलाई मैले सिकी लगाइदिन्छु होला, यो मान्छे अब साइको भइसक्यो क्या।
मलाई यो म चाहिँ यो कुरामा चाहिँ मलाई अलिक विश्वास लागेन है तिम्रो।
तिमी कुरा बुझ्दैनौ।
तिमी उसलाई सिक्री दिने, मलाई औँठी दिने, अरूलाई कतिलाई बाँडिरहेको छौ भन त?
सिक्री फुकाल है, फुकाल फुकाल भन्।
यसले फुकाल भनेर फुकाल्ने होइन?
यसलाई सिक्री लिने काम
तिमीले आफैले दिएको होइन
ला
सुन न, यसलाई सिक्री लिने काम तिम्रो है।
त, तिमीले माया गरेर दिएको भन्दैछ त, के हो?
यसलाई मैले माया गरेँ होइन,
अरू कतिलाई के के बाँडेछौ भन त? मैले तिमीलाई अस्ति पनि भनेको थिएँ कि यो कुरा
फेरि तिमी गरे सरे नजाउ न यार।
तिमीलाई म माया गर्छु मुस्कान,
हो कि होइन भन त? अस्ति पनि तिमीलाई मैले यो कुरा सोधेको होइन?
तिमीहरू दुइटा भएर मेरो गीत दिन आएन फेरि यार।
तिमीलाई म बिहे गर्छु,
तँ सिक्री दे, तँ साइड लाग, तेरो र मेरो सम्बन्ध पानी बराबर।
कसम खानी बिहे गर्छु भनी माया गर्छु भने
तैँले त मलाई अब लास्टै बनाइहालिस्, अब साइको नै पारिहालिस् यस अवस्थामा भन्यो भने होइन। किन भन्दाखेरि अब तँलाई थाहा छ ब्रेकअप हुँदा मान्छेलाई कति प्रब्लम हुन्छ भनेको, कति हर्ट हुन्छ।
भएको त मुस्कान तिमी छोडिदेऊ, तिमी कुरा सकाउ, तिमीहरूको सकिसकेको छ भने त तिमीलाई किन प्रब्लम छ? भइगयो
मलाई केही प्रब्लम छैन।
सिक्री दिनु पर्ने यसले, तिमी आफूलाई यसले सिक्री दिनु पर्दैन।
तिमीहरू दुईजनाको रिलेसनसिप, तिमीहरू दुईजना एकअर्कालाई चाट चुस खुस होइन, खाऊ, एकअर्कामाथि चढ, मलाई केही प्रब्लम छैन।
उहाँ हेर्न घाँटीमा तड्काएर बसेको छ, अझै उसकै ठुलो सोच छ यार।
जेसुकै गर तिमीहरू दुईजना, तर यो सिक्रीको आश चाहिँ नगर होइन? हेरिरहेछौ नि यहाँ, यहीँ नजर छ तिमीहरूको, यहीँ नजर छ होइन?
छोड तिमी,
किन छोड्ने हो र यार, तिमीलाई त माया गर्छु नि।
तर म छोड्दिनँ, यहीँ नजर छ तिमीहरूको, तर म आश नगर।
के
हेर, तैँले दिया हो मलाई, मलाई
त्यो तिम्रो कुरा, तिमीले अब
यता सुन है,
पर्दैन भन्दा भन्दा पनि तैँले नै दिएको।
तिमीले के सोचेर दियौ भन नि त, के सोचेर दिएको?
यसलाई सिकिदिने मान्छे यसलाई मैले यो सोचिरहेको छु होइन, मा कसम यसलाई चाहिँ मुद्दा हाल्ने केस गरिदिने प्लान सोचेँ।
यसलाई त मैले मुद्दा हालिदिन्छु।
तिमीले दियौ किन?
मसँग मायाको झुटो कसम गर्ने, बिहे गर्छु भन्ने,
त्यो कुरा हो नि त, तिमीले किन दियौ त?
यसले चेक गरिरहेको छ मलाई, मैले यसलाई चेक गरेँ।
अनि लास्टमा आएर अन्त अन्त डुल्ने, अर्को गर्लफ्रेन्ड बनाउने, चिट गर्ने, मैले
चेक गर्नलाई तिमी सिक्री दिन्छौ आफ्नो?
अब हुन्छ न यो केटी कस्तो छ भने मैले इक्जाम लिएको हो थिएँ होइन,
चाहिँ तँलाई केस हालिदिन्छु।
भनेपछि मलाई पनि चेक गर्नलाई तिमीले दिएको हो
लास्टमा आएर पारा देखाइहालेँ, ब्रेकअपको कुरा गरेँ, तर अब यसले मलाई माया गरेको रहेछ, म त
होइन? तिमीले मलाई पनि चेक गर्नलाई औँठी दियो हो त्यसो भए?
तिमीसँग म
हुन सक्छ, हेर स्वेच्छा, अहिले होसियार हुआ।
हो कि?
यो त चेक गर्नलाई
ओए त आफू बिग्रेर अर्काको नगेर फेरि त यो आफू अब यो आफू त कमसेकम तँ त मबाट टाढा जाने भइसकि गइसकि छ, उसलाई किन बिहा खोजिरहेको
म बेसी रहेछ कि यार, म नै कन्फ्युज भइसकेँ तिम्रो बिहेभियर देखेर यार। के सोच्नु म तिमीलाई?
यस्तो पाराले त सबै टाढा जान्छ तँसँग। लास्टमा त यही रित्तै यो दुइटा खाली हात
म
हेर त साँच्ची बुझ्न मलाई पनि गाह्रो भयो क्या अब चाहिँ।
यसरी देखाउँदै हिँड्छस्।
तिम्रो कस्तो छ यार तिमी, के हो
कस्तो यार मेरो त यो दुवैजना केटीलाई आज मम्मी कसम साइको बनायो यार मलाई। मा कसम पानी ल्याउ त भाइ, ल्याउ न पानी, वेटर पानी ल्याउ।
त पहिल्यैको साइको होस्,
दिमाग खराब गर्छ साइकोहरू यार।
साइको नभन हामीलाई, त होस् साइको।
साइको चाहिँ को
दिमाग जति सबै उता टोइलेटमा राखेर आइस्, टोइलेटमा दिमाग राखेर बुद्धि यहाँ हालेर आइस्।
तँमा धेरै नभने जाँड खाइछस् यार, कस्तो ठुल्ठुलो कुरा छ यार बोला जस्तो त अरू तेरो मेरो सक्यो।
के ठुलो कुरा गरेँ मैले? त मेरो बानी नै यस्तै, तेरो मेरो
अब सुन त एउटा सुन, तैँले मलाई माया गर्ने मैले बुझेँ होइन।
त जस्तो मान्छेलाई कसरी माया गर्ने?
अब सिग्री दिइसके पछाडि
एउटालाई बिहे गर्छु माया गर्छु भन्ने अनि अन्त अन्त सल्किने।
अर्कोलाई त्यस्तो गर्दो रहेछ यार। मै छक्क परिसकेँ देखेर तिम्रो बिहेभियर। तिमीले मलाई अस्तिसम्म के भन्दै थियौ भन त?
तिमी बढी जाने नभन नि, फेरि मैले भनेको छु नि।
तिमीले हिजोसम्म पनि अघिसम्म पनि तिमी मलाई के भन्दै थियौ? अनि यहाँ के हो?
यसलाई मैले सिग्री भाडा दिएँ।
30 भाडामा
अब यो सिग्रीको बिल हेर है त, मेरो नाममा बकाइदा। फेरि म चाने चुने व्यक्ति होइन नि, म सबै कुरो इभिडेन्स लिएर हिँड्ने मान्छे हो। यसलाई फेरि अब म यो फेरि अब सरी यार झन्डै छ ए फेरि यो नामै चाहिँ नदेखाउँ न है, किन फेरि अर्काको यो पसलको विज्ञापन किन गर्ने सुन्नु। पढ पढ तिमी पढ त पहिला, तिमी पढ न, यसलाई त पढ्न आयो, पढ्नु पढ न, के तिमी साइड पढ न यार।
मैले पढ्नै पर्दैन, पढ्नै पर्दैन। तैँले लिउ लिउ लौ मुस्कान, तिमीलाई मेरो सब दिन्छु भनेर तैँले मलाई सिक्री दिइसकिस्।
तिम्रै नाममा छ भने तिम्रै हो भने त अनि उसको घाँटीमा किन छ त?
उसलाई भाडा दियो क्या मैले, उसले चाहिँ के भने
निकाल न त, माग त्यसो भए, माग ल माग।
मायामा कसम खाँदै दिएको हो, गिफ्ट हो।
यसले के भन्यो भने होइन, मेरो कहाँ साथीको पार्टी सार्टी के छ होइन, म
तैँले चिनो कसम खाँदै गिफ्ट दिएको हो, गिफ्ट पनि फिर्ता माग्छ तैँले,
पार्टीमा जानु छ, पार्टीमा
गिफ्ट भनिराख यार, के कुरा हो कि तिम्रो?
गिफ्ट फिर्ता माग्छ।
ए यार पहिला देऊ न पार्ट।
कति साह्रो भिखारी केटा हो यो।
अब तिमी कुरा बुझ्दैनौ यार। अब यो मेरो घरमा एकछिनलाई भाडा बस्छ अरे, अब घरै यस्तो हुन्छ त, त्यो त बसिँदैन हुन्छ, उसले मलाई रेन्ट तिरिँदैन हुन्छ नि त। हो उसलाई मैले यो यसले के भने पार्टीमा जानु छ, मेरो एउटा साथीको बिहेको पार्टीमा जान्छ, म लाउँछु भने माइक ओए।
नबोल्न, ओए झुट नबोल्न।
अनि अब बकाइदा पूर्वक अब यो त यो सुन जस्तो कुरा हो, जोक होइन नि, तिमीलाई थाहा छ नि।
ए सब झुट बोलिरहेको, केही नपत्याइ हुन्छ।
यसमा त म कानुनी प्रक्रियामा गएँ भने पनि छ नि, म नै माथि हुन्छु क्या, म नै माथि हुन्छु।
यसले मलाई कस्तो कस्तो कसम खाएर यसले मलाई यो गिफ्ट दिएको, यो गिफ्ट दिएको।
किन भन्दाखेरि यो इभिडेन्स बोल्छ, सुन बोल्छ, यो के अरे प्रमाण बोल्छ।
त्यो गिफ्ट
ल बकाइदा कुरा क्यामेरा नजिकै ल्याएर खिचे पनि केही फरक पर्दैन।
दिस त, त्यो यो बिलले के गर्छस्, के गर्छस् त्यो बिलले?
ओए
गिफ्ट this त सक्यो, गिफ्ट this मैले लिएँ सक्यो।
तँलाई गिफ्ट दिएन, त मेरो घरमा बस्ने एउटा चाहिँ के भाडा बस्ने ऊ जस्तो होस् क्या, त्यसरी सम्झिनँ अहिले आफूले आफूलाई। अनि अब के त नदिने नि हो। यसलाई सुन न, अब यसलाई मैले सिक्री ल ठिक छ, मैले गिफ्टै दिएँ, एकछिन मानौँ गिफ्टै दिएँ, गिफ्टै दिए पनि अब मेरो नाममा छ बकाइदा पुरा फलानु रिदम चौलागाई यति तोला 5 तोलाको सिक्री पैसा यति है। अब एउटा कुरो सुन न, यसले मेरो जग्गा मान्नु कमाइ गरी खाइरहेको छ होइन, यसलाई मैले जग्गा यसको नाममा गर्न सक्नु, यसको जग्गा त्यो त्यसको जग्गा हुन्छ, जग्गा त मेरो हुन्छ, किनकि नाम मेरो नाममा छ नि त, मेरो नाम छ त्यसको नाम गर्नु पऱ्यो नि, भनेपछि नगर्नु त मेरै हुन्छ नि त। यसलाई पनि यसलाई सिक्री मिल्न गिफ्टै दिए पनि मेरो नाममा छ। अनि अब यो त बकाइदा पुरा इभिडेन्स प्रमाण बोल्छ, यसले दिन्न भनेर यसले जिद्दी गर्ने कारण
ल ठिक छ, मैले माने तिम्रो नाममा ठिक छ, तिम्रो नाममा छ, माग न त।
तर मसँग त फुटेज छ नि त, मसँग त फुटेज छ नि त, भिडियो छ नि त।
फुटेज भए पनि प्रमाण छ नि त हो डार्लिङ।
एकचोटि गिफ्ट दिइसकेपछि फिर्ता लिन पाउँदैन। प्रमाण जेसुकै होस्, एकचोटि दिइसकेपछि तिम्रै लागि हो, तिमीलाई गिफ्ट भनेर दिइसकेपछि त्यो फिर्ता माग्न पाउँदैन। त्यो फुटेज छ, एभिडेन्स छ, प्रुफ छ, केही गर्न
सुन्न,
भयो कि
सक्दैनस्।
मेरो कुनै गाडी थियो तँलाई मैले, सुन मेरो कुनै गाडी थियो तँलाई मैले एकछिन ए ओ तिमी किन जाने भयो, मेरो गाडी
मुस्कान, हेर तिमीले पनि अब यो कुरामा जिद्दी नगर के भन्दैछु त यार, के हो?
हेर बोल्न नि दिन्न यो, यस्तो ओभरल्याप गर्छ।
तँलाई सुन यहाँ सुन, यसले के गरिरहेको छ भन्दाखेरि यस्तो क्या, मेरो सुन मेरो कुनै गाडी थियो अरे,
यस्तासँग बस्छौ तिमी, छोडिदियो यस्तालाई। तिमी पनि यसको लिएर हिँड,
कि त तिमी माग होइन, कि त भने छोडिदेऊ, सक्यो कुरा।
के छोड्ने, यो त मेरो आफ्नो
छोडिदियो के? तिम्रो नि पाइहाल्छ,
के हो क्या तिम्रो यार?
बच्चाभन्दा प्यारो सिक्री हो, मेरो स्वास्नीलाई दिन्छु म अहिले
तिमी
तिम्रो नि माग्छ फिर्ता, तिम्रो नि माग्छ, त्यही भएर अहिले टाप दिइहाल, यस्तै फिर्ता माग्छ।
जोतलाई, उसलाई दिनु सक्छु मैले? ओए त यसो भाग्ने साग्ने तेरो बानी लगायो क्या?
गिफ्ट दिन्छु भन्दै दिने, अनि लास्टमा फिर्ताले भन्ने।
सबैलाई बाँड्दै हिँड्छ है क्या हो जस्तो लाग्यो क्या मलाई त।
सबैलाई बाँड्ने, लास्टमा फिर्ताले
अब
के
फिर्ताले गर्ने। तिम्रो पनि बिल देखाउँदै फिर्ता माग्छ।
सबैलाई बाँड्दै हिँड्छौ।
त्यही भएर तिमी अहिले
तिमीले के भने, तिमीले के भने, मैले तिम्रो कुरा बुझिनँ।
किन गिफ्ट दिनु त? यसरी माग्नु छ भने पछि फिर्ता माग्नु छ भने गिफ्ट किन दिने?
तिमीले गिफ्ट दिएको भने भइसकेपछि त अब उसले पनि किन दिन्छु भन्दैछ, अब तिमी केही भन्न सक्दैनौ उसलाई?
तिमीले मसँग, तिमीले मलाई पनि त्यही उ जस्तै सोचिरह हो के हो?
माग्न सक्दैनौ? मैले के भने? तिमीले त्यसो भए पछिबाट मसँग नै औँठी माग्छ होला नि त, मैले दिएको हो भनेर।
अनि के भने, के भन्नु ए त सुन, यस्तो कुरा गराइन्छ नि म तिमीलाई नै माग्न सक्छु,
मैले के कुरा गरेँ?
अनि हेर, यो त माग्ने त हो,
तिमी ठुल्ठुलो कुरा गर्दो
माग्छु।
माग्ने
रहेछौ के?
मेरो सम्पत्ति, my property, my gold, my gold ring, त्यो पनि दुई दुईवटा हो क्या।
त हो, यो जानै माग्छ, टक्क माग्ने त हो।
Not a joke. बेच्यो भने पनि 5 लाख त right now on the spot आउँछ यार।
अझै अलिकति मसक्क पर्दै भए तैँले आफ्नो त्यो जग्गा सग्गा सबै पास गरिदिन्थिस् होइन? अनि त पुरै नाङ्गो हुन्थिस्, नाङ्गो हुन्थिस्, कट्टु
तँलाई चाहिँ अब मैले
ल ठिक छ, ठिक छ, मसँग सिक्री माग।
पनि हुन्थेन तँसँग।
मलाई भन्दैछु त, ल म भन्दैछु।
तिमी नै ठुलो कुरा गर्छौ, के माग्नु सिक्री यार?
ल ठिक छ, तिमीले दियौ, ओके ठिक छ, तिमीले दियौ होइन, मैले माने, ठिक छ, अब माग।
सपोर्ट गर्ला भने आएर उल्टो चाहिँ मलाई चाहिँ ल सिक्री फुकाल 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 फुकाल, हुन्न हुन्न
म त तिम्रो हो नि त, मेरो लागि भए
वाह दीदी, दीदी वाह दीदी।
नहीं नहीं, मतलब।
पनि माग, मलाई चाहियो, मलाई चाहियो, अब ल मलाई चाहियो, माग।
हुन्न हुन्न हुन्न, 1 2 3 हुन्न। I want my gold chain.
This is my gold. A my gold भन्न छोडिदे, this is my
ओइ यसलाई साँच्चीकै म केस लेखेर हालिदिउँ?
gold.
हालिदेऊ हालिदेऊ, मलाई थाहा छैन, मलाई त सिक्री चाहियो, ल मलाई चाहियो।
सारा दुनियाँलाई थाहा छ हेन्जीले मुस्कानलाई गिफ्ट दिइसक्यो।
अब केही छैन, भइसक्यो, तिम्रै हो भने मलाई चाहियो कि।
अब यो गोल्ड मुस्कानको हो, यो चेन मेरो हो। त चिटर परेछस्, चेन मेरो अब
तँलाई मैले फेरि प्रक्रियामा जानु पर्यो भने छ नि, तँलाई असर पर्छ नि फेरि, विचार गरे।
यो मेरो हो, यहाँ मात्र फिट हुन्छ, यो मेरो घाँटीमा मात्र फिट हुन्छ, मेरो घाँटीमा मात्र सुहाउँछ। अब आस छोडिदे होइन, अब रुन छोडिदे,
तँलाई छ नि अब तैँले मलाई लास्ट
नरु, अब नरु, अब पाउँदैनस् तैँले।
तैँले मलाई साइको बनाइस् नि लास्टमा आएर।
त पहिले साइको होस्, त पहिले साइको होस्।
तिमीहरू तँलाई चेक अब मेरो सिक्री मैले तँलाई भाडामा लाउन के 1 2 4 दिन दिएको थिएँ, अहिले आफ्नो अधिकार जमाएर त्यो पनि भोलि यो भोलि तैँले ल्याएर सुन पसलमा सुन हो, तैँले भोलि सुन पसलमा बेच्छ
भाडामा लाउन, भाडामा लाउन दिएकोस् कि माया गर्छु भन्दै कसम खाँदै दिएको होस्।
भइगयो त, उसले दिएको थियो भने अब फिर्ता देऊ न त, भइगयो त,
भने पनि बिल चाहिन्छ। ओए तिमी नभन, तिमी
तिमी पनि आइपुग्यौ होइन, लालची त लालच त तिमीमा पनि भरे रहेछ त होइन।
देऊ। जे भए पनि त अब ऊ त मेरो भइसकेपछि उसको सबै त मेरै हो नि त।
चाहियो यो, अब यो आकाशको फल तिमीहरूको लागि, यो आकाशको फल आँखा तरी मर, आकाशको फल आँखा तरी मर मर।
मलाई उसले मलाई अलरेडी सबै दिइसकेको छ कि, उसले सबै दिइसकेको छ।
यसले छ नि यो सिक्री सुन पसलमा बेच्दा पनि बिल खोज्छ क्या, बिल खोज्दा मेरो चाहियो।
मलाई थाहा छैन, मलाई त्यो सिक्री त चाहियो।
तँलाई कामै छैन क्या त्यो, तैँले त्यो बेचेर खाउँला नि सोचिरह होला।
किन किन यस्तो बिल त यसको सुनको बिल त म 1000वटा बनाइदिन्छु, 100वटा बनाइदिन्छु, बिले नभए पनि बिक्छ यो।
फेक पनि बनाउँछु भन्ने त त्यो पनि भन्छु
त्यही पनि म किन बेच्ने, किन बेच्ने?
म त तेरो सोच देखेर चाहिँ ह्याथु गर्दा मन लाग्यो क्या।
म आफ्नै घाँटीमा राख्छु, म लगाइराख्छु। यो त गिफ्ट हो, एक्स बोयफ्रेन्डबाट गिफ्ट हो, राखिराख्छु म।
अनि तँलाई पछि फेरि
सबै एक्सहरूको गिफ्ट सम्हालेर राख्ने गर्छु, यो पनि राख्छु।
हो त्यही भएर त गोल्ड डिगर तँलाई भने
सबैसँग लिँदै बस्दो रहेछ के भनेको,
के को गोल्ड डिगर? गिफ्ट दिन्छ नि त,
भएभरको चेन थुपार्ने, गोल्डको चेन थुपार्ने गोल्ड डिगर।
गिफ्ट दिन्छ,
सबसँग लुट्दै बस्छ क्या हो।
गिफ्ट लिँदैमा गोल्ड डिगर हुन्छ? त्यसो भए तिमी पनि गोल्ड डिगर हो, तिमीलाई पनि दिए होइन।
म कसरी भएँ? म त उसँगै छु, म त उसँगै
ओइ उसलाई के भने, ओइ
मैले यसलाई लिएर
हो नि त, उसले मलाई माया गरेर दिया हो, उसले मलाई सबै
ओइ उसलाई के भने, मलाई
अब
सम्पत्ति दिइसकेको छ
भन,
पछि अर्को केटीसँग लपक्क हुन जान्छ, अर्को केटीसँग लपक्क हुन जान्छ अनि तिमीसँग यो
के, उसले मलाई सबै दिइसकेको छ।
मलाई भने उसलाई के भन्नु।
फिर्ता माग्छ, अनि आएर मलाई भन्नु, अनि आएर मुस्कान तिमीले भनेको त ठिक रहेछ, मुस्कान तिमी राइट रहेछौ।
तिमीलाई हेर, तिमीलाई के इस्यु छ अब दिनलाई? तिमीलाई फिर्ता दिन के इस्यु छ?
कस्तो के इस्यु छ? मलाई किन चिट गर्ने, किन ढाँट्ने, मलाई धोका दिने, मुस्कान जस्तो केटीलाई धोका दिने, धोका खान आऊ म यहाँ।
अब ऊ नै इन्ट्रेस्टेड छैन नि त, भइगयो त।
मैले धोका डिजर्भ गर्छु, मैले चिट डिजर्भ गर्छु, मैले त्यो डिजर्भ गर्छु, मैले गर्दिनँ नि। त्यसको पनिसमेन्ट हो यो, यो पनिसमेन्ट हो, यो फिर्ता हुन्न यो।
अब ऊ इन्ट्रेस्टेडै छैन तिमी माथि भनेपछि सकिगयो न कुरा, सकाउन तिमी यहीँनिर यार, किन लम्बाइरहेछौ तिमी कुरा?
इन्ट्रेस्ट छैन भने जा, चाहिएन।
ओए
इन्ट्रेस्ट छैन भने लिएर जाऊ क्या तिम्रो, लिएर जाऊ।
तैँले यसलाई के, ओए तैँले यसलाई के भने, यसलाई के भने,
यहीँ भित्रबाट उल्टाइदिनु के बोल्छु।
यसलाई के भने,
एउटी केटी अलिकति राम्रो लाग्ने बित्तिकै होइन, अलिकति राम्रोसँग बोल्ने बित्तिकै सबै लुटाउँदै हिँड्ने, सबै बाँड्दै हिँड्ने।
ओए तैँले छ नि उसलाई त मैले माया गरेँ हो बुझी,
अहिले आएर केटीलाई दोष। खाना खा, चाट के चाट, बरु चाट खा, सिन हेरौँ।
बजाउने यस्तो यसरी बजाउँछ
मैले धेरै भयो नहेरेको, यस्तो यस्तो सिन नहेरेको धेरै भयो।
म त हे उस्तै भएर चार दिने मान्छे पनि हो, फेरि विचार गरिस् नि।
ल मलाई इन्टरटेन गराऊ दुईजना, खाऊ चाटाऊ एकअर्कालाई। ल
फेरि मरिस् त बेहोस होलिस् नि फेरि यहाँ हेरेर नआए त बरु सिक्री होला यहाँ राख्छ अनि तँ जा, हामी अब यहाँ छुट्टै कुरा के।
किन बेहोस हुनु, किन मर्नु, म त इन्जोय गर्छु, गराउ न के गर्नु छ।
ओए हामी यहाँ रिल्याक्समा मिल्ने होइन बुझ्यो, यहाँ हामी के के गर्छौँ माया।
खै मिलाऊ न एकअर्कालाई, मिलाऊ, हेरौँ न सिन, फ्रीमा हेर्न पाइरहेछ,
ओए
के त छ त छ,
फ्रीमा हेर्न पाइरहेछ, देखाउ न दुईजनाको के छ। ओहो
our relationship तँलाई जेलस भयो?
के को जेलस हुनु, मलाई त खुसी लागिरहेछ।
जलस भइरहेको के उसलाई।
उस्ता उस्तै भेटेछ, उस्ता उस्तै भेटेछ, मलाई त खुसी लागिरहेछ, मलाई केही मतलब छैन। अब सिक्रीको आशै छोडिदे, सिक्रीको आशै छोडिदे।
सिक्रीले तँ सिक्री म आज यसलाई लगाइदिन्छु
दुईजना एकअर्कालाई चाटे नि चाट, खाए पनि खा, मिले नि मिल, जेसुकै गर, सिक्रीको आशै नगर।
म लाउने अन्त, म त लाउने,
ल।
बस बस, तास अझै अझै
तँलाई त के त मैले भने माइनस भन्छ नि, सुन्न
मलाई थाहा छैन केस हाल्छौ कि के गर्छौ, मलाई त सिक्री चाहियो,
के
ओइ सुन,
अब त चाहियो।
को केस, कसरी केस हुन्छ?
ओइ फेरि बोल्नु है,
मायामा झुटो कसम खाने, बिहे गर्छु भनेर झुटो कसम खाने
अब उसको नाममा छ भनेपछि त उसको भयो नि त, उसको नाममा
ओइ
लाई 10-20 वर्ष जेल हुने होइन, 20-30 लाख रुपियाँ जरिमाना हुने रुल इन्डियामा आइसकेको छ, नेपालमा पनि आउँदैछ।
भएपछि त उसको भयो नि त।
फेरि बोल्यो त
त अझै फाइदामा पर्छस्, तँलाई त अझै चुनो लाग्छ।
तैँले
तैँले अन क्यामेरा मलाई के के गफ हानेको थिइस्, के के कसम खादिस्?
तिमीलाई केस लाग्छ के हामीलाई होइन, नाम कसको नाममा छ? कसको नाममा छ? त्यो हेर न, कसको नाममा छ?
ओए
फुटेज कोसँग छ? पुरै जिता जाग्ता एभिडेन्स छ।
सिगरेट फुकाल भनेर सुनिस्, फुकाल सिगरेट।
एभिडेन्स त हामीसँग पनि छ नि, होइन?
यसलाई केही नभने मलाई भन, सिगरेट फुकाल।
छ नि, हामीसँग पनि एभिडेन्स छ नि त, हामी
ल
एक एक
पनि केस गर्न सक्छौँ नि,
जेसुकै गर तिमीहरू, जेसुकै गर,
ओए
हामीसँग पनि एभिडेन्स छ, हामी पनि केस गर्न सक्छौँ।
जेसुकै गर होइन, सिक्री हेर्ने थुन पिल्ने त्यही हो तिमीहरूको काम।
केसै गर्नुपर्ने हो भने भन, सिक्री
रियाली ज्ञान
यसलाई के
जाउँला, हामी लिगली नै जाने नि,
सिक्री हेर्ने थुन पिल्ने त्यही नै हो।
देखिस्, लिगली जाने हो रे।
लिगली जाने, किन डराउँछु?
वाया क्या दामी हानिदिएर यार।
लिगली जाने
देखिस्
जाऊ न, म नि लिगली जान्छु, म नि लिगली जान्छु, म पनि एउटा
हामी राम्रोसँग मागिरहेछौँ होइन, राम्रोसँग माग्दा दिन्छ भने देऊ होइन, नत्र
आखिर मायालु कसको यार,
वकिल हायर गर्न सक्छु म पनि।
भने लिगली जाने हो, सिधा कुरा,
मायालु कसको है, लिगली जाने हो।
जाऊ जाऊ तिमीहरू जसुकै जाऊ, मलाई त्यो
सिधै हो।
डराइस् क्या त, डराइस्।
आश नगर। यो म पनि लिगली जान्छु, मैले पनि चिनेको छु, मैले पनि एउटा वकिल हायर गरेर होइन तिमीहरूलाई म केस गर्छु, म तँलाई केस गर्छु, म तँलाई केस गर्छु।
तँलाई त, तँलाई छ नि मैले, तँलाई त मलाई केस गर्ने। यसले के बोल्दैछ, साइको भइरहेको छ, तिमीलाई अघि भनिहालेँ। अब ठुलो कुरा नगर्ने, सिग्री दिने त आफ्नो बाटो लाग्ने कुरा खलास।
के को सिक्री दिने? सिक्री दिने होइन, यो सिक्रीको चाहिँ केही पनि आश नगर्नु।
चाहियो मलाई त, चाहियो।
गिफ्ट दिइसकेको गिफ्ट कहिल्यै फिर्ता माग्नु हुँदैन।
तँसँग छ नि मेरो केही छैन। अस्ति होटलमा नि बस्यो तर केही तल माथि लपन छप्पन केही भएन हेर, केही त भएन
केही भए पनि नभए पनि तैँले झुटो कसम किन खाइस्?
तँसँग न। तैँले के अहिले मलाई के अरे, अहिले के अरे यसले मलाई बलात्कारको केस हाल्ने।
झुटो कसम बिहा गर्छु भनेर कसम खानेलाई अहिले जेल हुन्छ।
सुन,
तँलाई मैले जे केस हाल्दै पनि लाग्छ
ठगे उही चाहिँ उसले
जो चोर उसकै ठुलो चोर हुन्छ, छोड्दा
होइन?
ओए
साँचो माया गर्छु, बिहे गर्छु भन्दै कसम खाने, आश देखाउने मान्छेलाई होइन, अनि लास्टमा अन्त्य अन्त्य झ्यामपुतलीहरूसँग हिँड्ने होइन, यो कुरामा पनि केस लाग्छ।
फेरि बढ्नु होला यसलाई झ्याम्प फेरि भन् त, त भन्दा यो राम्री छ यार, के सोच्छु तैँले?
राम्रीको पछि लाग्दै हिँड अनि लास्टमा सबै खाली हुन्छस् होइन।
तेरो एटिट्युड खोया छ यसको, बरु यो आफ्नो उसमा छिक, मेन्टेनमा छिकै बरु। त चाहिँ के हो चुमुक चुमुक
के को चुमुक चुमुक? यो मुस्कानको एटिट्युड हो।
तर सिग्री दिएन छिटो मेरो सिधै भोलि बेकार त्यो सिग्री तँलाई सुन पसले पनि सँगै गर्छ है भोलि लगेर बेच्दाखेरि बिल खोइ बहिनी भन्छ यार।
किन बेच्ने? म सधैँभरि राख्छु।
चोरेर ल्याएको भन्नु
मैले भने त मेरो गिफ्ट कलेक्सन छ,
सिउरे भन्छ नि,
भनिहाल्छ।
मेरो सब एक्सहरूकोबाट मेरो मसँग गिफ्ट कलेक्सन छ, सबैको म साँचेर राख्छु, यो पनि
सिउरे भन्छ नि। के हो बहिनी गोल्ड डिगर हो कि तिमीले
गिफ्ट
राख्छु।
एक्स why यसलाई एक्स why बनाउँदै सुन धुँदै हिँड्ने भनेर तँलाई उल्टो।
collection अरे क्या अझ
के को गोल्ड डिगर? आफै दिन्छन् त, आफै अलिकति म कसैको मुखमा हेरेर हाँसिदिनुपर्छ, आफै ल भनेर यसरी सबै पास गरिदिन खोज्छन् त, सबै दिन्छन् त, म के गरौँ त्यसमा? म गोल्ड डिगर?
त्यो
अब हे तैँले अब धेरै गिद्दी हानिसकिस् हेर, अब दिमाग पनि मेरो माइन्ड डाइभर्ट भइसक्यो।
तैँले चाहिँ मेरो माइन्ड
सिक्री then please यार, तँ जा त यहाँबाट सिक्री दिएर ल जा जा, म यहाँ गर्लफ्रेन्डसँग छु नि त, जा न छिटो, डिस्टर्ब ऱ्याक न हलुवामा बालुवा जस्तो भयो क्या यहाँ।
ह्याङ गरिस्। सिक्री तँलाई चाहिँ म जान्छु, सिक्रीको केही पनि आश नगर। जति हात जोडे पनि त यहाँ मेरो खुट्टै चाट्न आए पनि तैँले सिक्री पाउँदैनस्। बरु तँलाई चाहिँ मैले फ्रडको केस हालिदिन्छु।
म तेरो खुट्टा चाट्दिनँ है, विचार गर।
त चाट्न आउँछस् यो सिक्रीको लागि, त मेरो खुट्टा चाट्न आउँछस्, पुरै कुकुरले जस्तो चाट्न आउँछस् त।
ओ तैँले चाहिँ चाट्न बरु मलाई देऊ न प्लिज भन्दै चाट्न आउने बेर छ नि क्या यहाँ।
किन आउनु? मैले त्यस्तो केही भन्नै पर्दैन, त आफै निकाल्दै दिन्छस्।
यसले चाट्छ क्या, कसम चाट्छ क्या यसले।
मैले एकचोटि तसँग राम्रोसँग सफ्ट भएर बोल्दै भने त फेरि अर्को त्यो औठी पनि दिन्छस् मलाई, त्यो थाहा छ, तर मलाई तेरो चाहिँदैन, त्यो चाहिँदैन मलाई।
मैले
अब तँलाई चाहिँ मैले फ्रडको केस हालिदिन्छु,
ओ सिक्री जाने त्यो फुल सिक्री
तँलाई मैले फ्रडको केस हालिदिन्छु।
ओ पकाएला दे न
झुटो कसम खाने, बिहे गर्छु भन्ने होइन, बिहे गर्छु भन्ने, झुटो कसम खाने, अनि त्यसपछि
सिक्री दिएर त भने सुन सुन, केटा मान्छेमा लुदिन्थेँ है, फेरि घाँटीबाट तान्दिनँ मैले, बुझिस्?
तान्छस् तान्छस् किस तान्छस्, तँलाई मैले केस हालिदिन्छु होइन।
ऊ नदी गयो यार, केस त तँलाई मैले गर्छु,
मलाई बिहे गर्छु भन्दै कसम खाने, अनि लास्टमा अनि अन्त अन्त केटीसँग चिट गर्ने, तँलाई म मैले जानेछु, तँलाई मैले जानेछु।
मैले तँलाई केस गर्छु, तँलाई त म फेरि पनि भेट्छु नि फेरि। यसलाई के गर्ने यार, केस गरिदिने यहाँ।
गर्छस् केस, तँलाई चाहिँ मैले केस गरिदिन्छु। म हिँड्दैछु, म पुलिस स्टेसन जाँदैछु, मैले चिनाएको छु डिएसपीहरूलाई, पर्खी।
ओइ बढ्न बोले ल गर जा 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 केस गर्दा कसले जित्छ हेरौँ ल केस। कानुनी बिल मसँग सिक्रीको बुझिस्, कोही स्ट्रङ छ। साला सिक्री नदी गएँ, त्यसलाई त मैले कस्तो रिस उठिरहेको नि, साइको पार्दै यार।
मलाई थाहा छैन, त्यो सिक्री चाहिँ मलाई चाहियो जसरी पनि।
त्यो सिक्री त्यसको गलाबाट थुतेर ल्याएर तिम्रो गलामा यसरी लगाइदिन्छु क्या मैले, तिमी वेट गर न। त्यसलाई छोड्छु जस्तो लाग्छ? म त्यसलाई लिन्छु क्या, त्यो कानुनी प्रक्रियामा जान्छु भने अब बिल सिल सारा मसँग छ, म स्ट्रङ छु, त्यसले केही पनि गर्नेवाला छैन। तिमी ढुक्क हौ, सिक्री आउँछ। त्यो अहिले अब त्यस्तै त्यस्तै मोडमा आएको थियो ल, दिन्छ क्या, त्यसलाई लाज लाग्नु भोलि हिँड्नु पर्दैन। झन्।
नहीं नहीं नहीं, सोचिए मत, सब्सक्राइब कीजिए।